त्यो हामीलाई चाहिँ अलिकति फ्यामिलीसँग नि कनेक्ट हुन पाए हुन्थ्यो भन्ने कुरा हो क्या, किनकि हामीहरू अलिकति उनीहरूलाई आर्थिक सहयोग।
होइन, उहाँको फ्यामिली अहिले म उहाँको फ्यामिलीसँगै छु, त्यही भएर अघि नै सरले कल गर्नुभएको थियो कि, अनि अघि मसँग कुरा गर्दै हुनुहुन्थ्यो, अनि म चाहिँ उहाँको फ्यामिलीसँगै पुगेर चाहिँ कुराहरू गर्नु पऱ्यो अन रेकर्ड भनेर चाहिँ नि ठ्याक्कै यहाँ अन रेकर्डै हामी कुरा गरिरहेछौँ।
हजुर हजुर हजुर। अनि के भन्छ अरे, हामीले चाहिँ अब तपाईँलाई एउटा नम्बर दिन्छौँ, त्यो नम्बरमा हजुरले कल गर्नुहोस्। एना नारायणको दाई हुनुहुन्छ, उहाँले चाहिँ लास्ट नेपाल ल्याउनलाई सपोर्ट गर्नुहुन्छ। अनि क्षतिपूर्तिहरू त बच्चाहरूले पाउँछ नि त राहतहरू, त्यसमा पनि तपाईँहरूले कोसिस गर्नुपर्ने हुन्छ।
हजुर
त्यो कोसिस गर्नुभयो भने दाइलाई सोध्नु, दाइले हजुरलाई तरिकाहरू एकदम बताइदिनुहुन्छ। दाइले हिजो मैले कुरा गरेपछि दाइले अलरेडी कुवेतमा कुरा गर्नुभएको रहेछ एना नारायणमा, त्यहाँबाट कुरा चलिसकेको रहेछ लास पठाउने भनेर है।
हजुर
अलरेडी कुरा त चलिसकेको रहेछ। अनि तपाईँहरूले पनि त्यहाँबाट कुरा गर्नु होला, म कन्ट्याक्ट नम्बर दिन्छु है।
हजुर।
अनि उहाँहरूलाई अब आर्थिक अवस्थाहरू कस्तो छ त्यस्तो हामीले सपोर्ट गर्नुपर्छ भने उहाँहरूको एकाउन्ट नम्बरहरू, कन्ट्याक्ट नम्बरहरू दिनु होला। हामी अरू अरू मान्छेसँग नि कनेक्ट गरेर हामी आफ्नो साथीहरू मिलेर पैसा हालिदिन्छौँ। अनि अहिले चाहिँ हामीलाई चाहिँ
अब यस्तो आर्थिक अवस्था त यस्तो हो, अब उहाँको खास भन्नुपर्दाखेरि चाहिँ के छ भने नि, अब त्यो तिनजना नानीहरू मात्र छन् है। अनि अब उहाँ त्यो घरमा चाहिँ, अनि उहाँको घर चाहिँ एकदम विकट गाउँमा रहेछ क्या।
हजुर
म हिजो एकदम बेलुका पुगेको थिएँ, अनि घर फर्किँदाखेरि मलाई लगभग 12 12:30 नै पुगेको थियो, आइपुगेको थिएँ है। अनि त्यहाँ पुगेर बुझ्दाखेरि त्यो घर चाहिँ उहाँ त्यो जुन मृतक हुनुहुन्छ नि दिदी गङ्गामाया राई, उहाँले चाहिँ ऋण गरेर बनाउनु भएछ है।
हजुर सर, हजुर सर, हजुर हजुर सर,
अनि त्यसपछि 10-12 लाख जति ऋण भएछ। अनि त्यसपछि चाहिँ उहाँ त्यो ऋण तिर्छु भनेर चाहिँ उहाँ विदेश जानुभएको रहेछ।
हजुर सर,
अनि विदेश जाँदाखेरि चाहिँ अब उहाँको त्यो घटना घट्यो। अनि उहाँले जस्तै समथिङ 2 लाख जति पैसा चाहिँ बुझाउनु भएछ उहाँको श्रीमान र उहाँ मिलेर।
हजुर
अनि अब बाँकी 10 लाख चाहिँ चोखै छ यो घर बनाएको ऋण। अब एउटा त्यो श्रीमानले अब मलेसियामा उहाँको सोधेँ मैले, खाइवरी मेरो 25,000 बाँच्छ महिनाको, अब म कसरी यत्रो ऋण तिरिसक्छु, नत्र मैले मेरो श्रीमती विदेश पठाउनु किन पर्थ्यो र, मैले एउटा बाध्यता थियो, मैले मेरो श्रीमती विदेश पठाएर आफू पनि विदेश गएर यो ऋण तिरिसक्ने भन्ने उहाँहरूको योजना थिएछ।
हजुर सर,
अब अहिले अब उहाँले त्यही भन्नुहुन्छ, मेरो 20-25 हजारको चाहिँ तलबले म यो न बच्चाहरू पढाउन सक्छु न यो ऋण तिर्न सक्छु, अब म एकदम अप्ठ्यारोमा परेँ। अनि लास्ट झिक्ने कुरामा त झन् अब मैले मसँग अहिले 1 रुपियाँ छैन, कसरी चाहिँ गर्न सक्छु भन्ने खालको कुराहरू गर्नुभयो।
हजुर
अनि त्यो बुझेर चाहिँ अनि मैले हिजो त्यो प्रसारण पनि गरेँ कि कहीँबाट यसो केही सहयोगहरू जुट्छ कि होइन ती नानीहरूको लागि, अनि लास नेपालसम्म लिएर आउनको लागि भनेर चाहिँ त्यो यसो भिडियो पनि पोस्ट गरेँ।
हजुर।
तर त्यस्तो अहिलेसम्म सहयोग भन्ने कुरा चाहिँ कहीँबाट चाहिँ त्यस्तो जुटेको छैन क्या।
सर सुन्नुहोस् न, हामीले चाहिँ अलरेडी कन्ट्याक्ट नम्बर मागेको उहाँहरूसँग, जो टिकटक लाइभमा बस्ने रेडी मम्मी भन्ने टिकटकर, अनि प्लस अर्को रानी डन भन्ने टिकटकर, अनि एकजना मिस पूजा भन्नेहरूसँग हामीले तपाईँहरूको उहाँको फ्यामिलीको कन्ट्याक्ट नम्बर पनि हामीले माग्दा पनि हामीलाई चाहिँ के ब्लेम आएको छ भने हामीले पैसा खानुलाई चाहिँ उहाँहरूको ब्लेम हामीले नाम देखाउने भन्ने कुराहरू भयो। तर हामीले चाहिँ त्यस्तो सोचेर होइन, एउटा हामी पनि मिडियम क्लास फ्यामिलीको हो, एटलिस्ट हामीले केही थोरै थोरै रकम सपोर्ट गर्दाखेरि त बच्चाहरूको लागि केही त हुन्छ नि त है।
हजुर,
त्यो नानी रुको देख्दा एकदम धेरै नराम्रो लाग्यो कि जो छोरी छ नि एउटा, त्यो सानो नानी हो नि त, हामीभन्दा त बहिनी हो, उनीहरू रोएको देख्दा, ऊ रोएको देख्दा चाहिँ हजुर मैले हेरेँ, पुरै हेरेको, जति हजुरले पोस्ट गर्नु भएको छ मैले पुरै हेरेको छ।
हो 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 हजुर। जम्मा उहाँ चाहिँ ठुली रहेछ क्या, उहाँ ठुली छोरी हो, अनि अझै त्योभन्दा सानो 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 छ क्या नानीहरू।
मैले हजुरलाई कति धेरै कल पनि गरेको छ क्या, त्यो भएको दिन सुरु दिन पनि मैले हजुरलाई कल गरेको थिएँ होइन।
ए हजुर हजुर, ए अँ हजुरकै नम्बर हो हजुर।
अनि त्यो पछि पनि हजुर मैले नै कल गरेँ हजुरलाई, त्यो दिन पनि मैले नै, अब आफ्नो पूर्वेली हो, आफू जे भने आफ्नो ठाउँको चेलीबेटी भनेर मैले आफै कल गरेँ हो।
ए हो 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 हजुर,
अनि यो हाम्रो जो डेड मम भन्ने टिकटकर, अनि यो रानी डन, अनि यो मिस पूजा भन्ने, पूजा कि के अरे दादा, पूजा होला, पूजा
अँ
मिस
भन्ने केटीहरूले चाहिँ यिनीहरूले पनि नानीलाई यिनीहरूले पनि हेल्प गर्नुपर्छ। किनकि हिजोको दिनमा टिकटक लाइभमा बस्दा यिनीहरूले अहिले त्यो सिस्टरलाई कति नराम्रो देखाएको छ पब्लिकले है। तर हुनुको मेन रहस्य भनेको चाहिँ ड्याड मम भन्ने टिकटकर हो, ऊ हो मेन।
मम ड्याड।
अनि Arju, mom dad, Puja, miss Puja, अनि त्यस पछाडि रानी डन भन्ने यिनीहरूको काम हो। यिनीहरूले पनि सपोर्ट गर्नुपर्छ। हिजो हामीले उनीहरूको मिल्ने साथी हो, हामीले चाहिँ के भन्यो भने हामी लास्ट लान हेल्प गर्छौँ, मिडियाकर्मीले नि फोन भएको छैन। तपाईँले जस्ट हामीलाई फ्यामिलीसँग कन्ट्याक्ट गरिदिनुहोस्, हामी कुरा गर्न चाहन्छौँ, हामीले गर्ने सहयोग हामी गर्छौँ, हाम्रो चेलीलाई, हाम्रो ठाउँको चेली हामी गर्छौँ, देऊ भन्दाखेरि होइन छैन भन्यो।
अँ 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 त्यो खोल न।
अनि ल ठिक छ दिँदैन भनेदेखि मलाई ऊ देऊ न त, उसको मरेको मान्छेको कन्ट्याक्ट नम्बर देऊ, म यहाँबाट एनआरआईलाई ऊ गराएर पल गराएर लास्ट नेपाल लानु म सपोर्ट गर्छु भन्दा पनि मलाई त पैसा खाना भनेर यति नराम्रो नराम्रो शब्दहरू युज गरेर उनीहरूले मलाई टिकटकबाट ब्लक गरिरहेछ कि।
अँ अँ अँ
अहिले उनीहरूले स्टिल पनि कन्टेन्ट चलाइरहेछ कि विनाशकारी क्विन भनेको चाहिँ म हो, टिकटकमा क्विन भनेको क्विन, अनि अर्को यादना भन्ने केटीहरू मिलेर चाहिँ यिनीहरूले पैसा खानु। तर हामीलाई कतिले सहयोग गर्छु भन्दा पनि हामीले के भनेको थियो भने फ्यामिली जबसम्म हामीसँग कन्ट्याक्टमा आउँदैन तबसम्म हामीलाई पैसा दिनु पर्दैन, हामीलाई दिने पनि होइन, डाइरेक्ट फ्यामिलीको एकाउन्टमा हालिदिनुहोस्, हामी मिडियाकर्मी राखेर तपाईँहरूलाई वाट्सएप कलमा ग्रुपै बनाएर कुरा गराएर अनि मात्र तपाईँले पैसा हालिदिनुहोस्, तपाईँले पैसा हालेको कुरा पनि मिडियाकर्मीले खोलिदिन्छ भन्दै मैले नै भनेको थिएँ कि त्यस्तो कुराहरू चाहिँ।
तपाईँको एकाउन्ट नम्बर छ? ए हुन्छ, अब त्यसको लागि तपाईँहरू टेन्सन नगर्नु होइन। म अहिले ठ्याक्कै उहाँको बहिनीसँगै छु होइन, तपाईँ कुरा पनि गर्न सक्नुहुन्छ।
हजुर सर।
भरे यो भिडियो पनि आउँछ। अहिले म ठ्याक्कै कसरी बसिरहेको छु भने एउटा फोन लिएर तपाईँहरूको कुराहरू अन रेकर्ड राखेर बहिनी, उहाँको बहिनी अनि म चाहिँ बसेर कुराकानी गरिरहेका छौँ।
हजुर सर। हजुर हजुर
अनि उहाँको बहिनीको म एकाउन्ट नम्बर माग्छु र म हजुरलाई फरवर्ड गरिदिन्छु।
हजुर
यो समयमा अब हिजोको दिनमा जे जस्तो भयो भयो सक्यो, अब मान्छे मरेर त गइसक्यो होइन, उसको त्यो गल्ती र कमजोरी पट्याएर के फाइदा होइन।
हजुर हजुर। हामीले अब मरेको मान्छेको पछि लाग्ने भन्दा आउँदो हाम्रो पुस्ता त्यो छोराछोरी अनि उसको फ्यामिलीको लागि सोच्ने हो क्या। मरेर जाने त गइसक्यो होइन, हिजोको दिनमा उहाँले के गर्यो के गरेन त्यो हामीसँग मतलब भएन।
हो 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 हो
हाम्रो नेपाली चेली हुन्, उनले चाहिँ न्याय पाउनुपर्छ भन्ने कुरा मात्र हो क्या हामीले पनि खोजेको चाहिँ।
हजुर
हामीले त टिकटकमा पनि अभियान चलाइरहेछौँ, तपाईँहरूले हेर्नु भएको छ छैन? अहिले हामीहरूले त्यहाँ बिहान यहाँको 10 बजे भनेको 10 बजेदेखिको रातिको 3 बजेसम्म हामीले अभियान चलाएर बसेको छौँ क्या, न्याय चाहिँ हुनुपर्छ यो चेलीलाई भनेर।
ओहो हो
त्यो भन्दाखेरि फ्यामिलीहरू त हामीसँग केहीमा एड हुनुहुन्न नि त।
अह।
त्यो भन्दा चाहिँ कस्तो भयो भने हामी चाहिँ गलत, अहिले ड्याड मम भन्नेहरूले चाहिँ उल्टै हामीलाई चाहिँ ब्लेम गरेर पैसा खानुलाई तिमीहरूले यस्तो गरेको,
सुन्नुहोस्, म एउटा यस विषयमा मैले बोल्न चाहेँ। मैले भर्खरै बाहिरबाट लाइभ गरेको छु अनि रेकर्ड पनि गरेको छु। त्यहाँ के भन्दैछन्, अनि हामीहरू कोही पनि फस्दैनौँ, के छ र सबुत के छ र, मर्ने गइसक्यो अहिले गरेछ भनेर त्यहाँ यस्तो यस्तो गरिरहेको त्यहाँ त्यो बिचरा उहाँको मृतक जो दिदी बित्नु भएको उहाँको मजाक बनाइदिरहेको छन् कि त्यहाँ सबैजना मिलेर त्यहाँ हाँसिरहेको छन् त्यहाँ।
अब यस्तो फस्नु, फस्छु फस्दिनँ, हुन्छ हुँदैन भन्ने कुरो यो भोलि अनुसन्धानको विषय हो होइन।
हजुर।
र हामीले अनुसन्धानको प्रक्रियाहरू पनि अगाडि बढाइसकेका छौँ। अनि त्यो पैसा लेनदेन गरेको अनि त्यसपछि त्यो कहाँ के भयो भन्ने विषयमा हजुर।
हजुर। अनि सुन्नमा आएको सुन्नुहोस् न सर, अस्ति न मर्दाखेरि छ नि लाइफमा विनाशकारी मर्दा त्यो केटा पनि त्यही रहेछ, तर रज्जा भन्ने आइडीबाट होइन रहेछ, एउटा जापानिज भाषामा नाम छ नि सुरज के भन्ने, म रेकर्ड गरेर राखेको छु पठाइदिन्छु, त्यो नामबाट त्यसले हेरिरहेको रहेछ। त्यही भएर त्यो दिदीले मर्दाखेरि औँला देखाउँथ्यो नि त रज्जा भन्ने हो, त्यसलाई भनेको रहेछ क्या, त्यो मान्छे त्यही रहेछ त्यतिखेर। अनि उनीहरूले त्यो राइनी डनले चाहिँ म्यामलाई फोन गरेछ, त्यो कुवेतको उसको हाउस ओनरलाई।
ए
उसले के भनेछ, पैसा के पर्छ सोद्धाखेरि उसले चाहिँ म पर्दैन, हामीले यतैबाट गर्ने हो, तर लास आउन चाहिँ टाइम लाग्छ भनेर चाहिँ भनिरहेको रहेछन्।
उनीहरूले कुरा बनाएको हो क्या साथी। सुन न, यो सबै कुरा बनाएको, अघिसम्म लास्ट नेपाल जाँदैन भनेर विनाशकारी दादालाई यतिसम्म यिनीहरूले थर्कायो अनि अहिले ढाँट्छ, यिनीहरूले सब नाटक गरेको क्या।
मैले यो कुराको मैले चाहिँ लाइभ रेकर्ड राखेको छु बाहिरबाट हेरेर, म्यामलाई फोन गरेर एकचोटि भन्दा के गर्नु भनेर भनेको थिएँ।
छोडिदिनु कि अब मेन मेन कुरा गरौँ साथी, यिनीहरूले सब नाटक गरेको हो कि। तपाईँहरूले पनि अब म तपाईँलाई नम्बर दिन्छु सर, हजुरले चाहिँ एकचोटि त्यहाँ कन्ट्याक्ट गरेर केटालाई कसरी नेपाल झिक्ने प्रक्रिया पनि त्यहाँ भनिदिनुहुन्छ, तपाईँहरूले त्यही अनुसारले चल्नु होला है।
ए हुन्छ हुन्छ।
अनि अर्को कुरा भनेको चाहिँ
ब्याकग्राउन्डमा उहाँ बहिनीसँग हामी बोल्नु मिल्छ भने एकचोटि कुरा गराइदिनु न उहाँको सिस्टरसँग है।
ए हुन्छ, भन्नुहोस् न।
हजुर हजुर हजुर, भन्नुहोस् न, मैले सुनिरहेको छु।
हेलो दिदी नमस्ते।
हजुर। नमस्कार।
हजुरले नि केही टेन्सन नगर्नु, मेरो घर चाहिँ धरान हो, हाल म यता बाहिर छु होइन।
हजुर हजुर
तपाईँलाई हामीले गर्नुपर्ने सपोर्टमा हामी 100% छौँ, फिजिकली हामी आउन सक्दैनौँ दिदी।
हजुर
हामीले स्टिल टिकटकमा पनि तपाईँहरूसँग टिकटक छ भने फलो गरेर हामीलाई हेर्न सक्नुहुन्छ। हामीले अभियान चलाइरहेको छौँ, हामीले पैसामा पनि हामी सपोर्ट गर्छौँ, हामी अनलाइनबाट सपोर्टमा हामी 100% तपाईँहरूको सपोर्टमा छौँ।
हजुर
हाम्रो त चेलीले न्याय पाउनुपर्छ भनेर तपाईँहरू पनि टेन्सन नगर्नु, जे भयो भने अब हुन त भइहाल्छ।
हजुर, हुन्छ।
तपाईँहरूले हिम्मत राख्नु, तपाईँहरूको पछाडि हामी छौँ। विनाशकारी दादा हुनुहुन्छ, ऊ हाम्रो एजना छ, म छु, म चाहिँ क्विन आइडीबाट लाइभ बस्ने चाहिँ मै हो। हामी यो तिनजनाले अभियान चलाइरहेको छौँ, हामीहरू हजुरहरूलाई हर कुरा सपोर्ट दिन्छौँ। हाम्रो नम्बर टिप्नु होला, तपाईँहरूलाई प्रब्लम हुँदाखेरि हामीलाई कल गर्नु होला। हामीले पनि यहाँ पैसा उठाउँछौँ होइन, तपाईँहरूको एकाउन्ट नम्बर आफ्नो पर्सनल नम्बरहरू दिनु होला।
हजुर
हामीले गर्ने सपोर्ट हामीहरूलाई 100% छ सिस्टर।
हजुर, हुन्छ।
हजुर, हुन्छ हुन्छ, म नम्बरहरू पनि।
त्यो नानीलाई चाहिँ राम्रोसँग है स्ट्रङ बनाइदिनु होला, उसलाई चाहिँ हिम्मत हार्न नदिनु होला।
हजुर, उहाँहरूलाई पनि नानीहरूलाई पनि आज कन्ट्याक्ट भएको थियो। अनि भोलि ल्याउनु नानीहरूलाई पनि अलिक दिन स्कुल नपठाउनु होला। अब मम्मी सानो सानो केटाकेटी छ, कसैले के सोधिदिएला के सोधिदिएला होइन, अब सानो सानो केटाको बुद्धि के पर्ला भनेर यतै धुलेख्नु अलिक दिन भनेर मैले उहाँसँग दिदीसँग कुरा गरेको छु।
हजुर
अनि भोलितिर आउनुहुन्छ होला उहाँ, केटाकेटीहरू पनि पुऱ्याइराख्नुहुन्छ होला दिदीले, अलिक दिन चाहिँ यतै बस्नुहुन्छ।
हजुर हजुर। अनि यो ड्याड मम भन्नेले नै, ड्याड मम भन्नेहरूसँग हजुरहरूको कन्ट्याक्ट छ कि नै सिस्टर?
कन्ट्याक्ट चाहिँ छैन उहाँ, जस्तै अब दिदी निरु दिदी लाइफमा हुनुहुँदा चाहिँ म चाहिँ अब बेला बेला गएर हेर्ने गर्थेँ कि हेर्ने गर्थेँ म उहाँहरू हो साथी हो भन्ने थाहा छ मलाई उहाँहरूकोसँग डेली प्राय।
हजुर। अनि उनीहरूले त हामीलाई त नि हजुरहरूसँग कन्ट्याक्टमा छौँ भन्ने कुरा गरिरहेछ क्या। अहिले हामीले पनि अभियान चलाइराखेको हुँदा चाहिँ हामीले चाहिँ तपाईँहरूको नम्बर खोज्दा त्यस्तो कुरा भयो क्या।
छैन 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 सिस्टर, मसँग उहाँहरू कुनै पनि एड हुनुहुन्न, रानी डन पनि हुनुहुन्न, ड्याड मम पनि हुनुहुन्न, पूजाकोहरू उहाँहरू भन्ने मसँग कुनै पनि एड छैन।
हजुर।
एड भएको भनेकै त्यही मृतक दिदी हो, मेरो दिदी हो, उहाँ मात्रै हुनुहुन्थ्यो।
आफ्नो दिदी। हजुर।
उहाँ मात्रै हुनुहुन्थ्यो, अनि अरू कसै पनि कन्ट्याक्टमा हुनुहुन्न पनि, छैन पनि।
अनि बहिनीको अनि पहिला मम ड्याडहरूसँग कुरा भएको छ कि नै?
उनीहरूले चाहिँ
छैन। एकचोटि चाहिँ के भएको थियो कुरा, उनीहरूसँग चाहिँ कुरा भएको थिएन। अनि मैले चाहिँ त्यहाँनिर एकचोटि लाइफमा बसेर चाहिँ म एकछिन बसेको थिएँ, सुनेको चाहिँ थिएँ, उहाँहरू बोलेको चाहिँ सुनेको थिएँ। अनि त्यस पछाडि एकछिन कुरा म बोलेको चाहिँ दोहोरा चाहिँ कुरा भएको छैन होइन।
अलिक कम, अलिक कम।
जस्तो मैले चाहिँ एक दुई शब्द के छ कस्तो छ दिदी भनेर चाहिँ भनेको थिएँ, त्यति बेला उहाँ पनि जोइन हुनुभएको थियो। त्यस्तो फ्रेन्ड सेन्ड दोहोरा कुरा चाहिँ भएको छैन, एक टाइम एकचोटि मात्र हो। तर उहाँहरू चाहिँ बसेको मैले डेली देखिराखेको थिएँ उहाँहरू चाहिँ।
तर उहाँ बितिकन चाहिँ कन्ट्याक्ट भएको छैन है।
किनभने
छैन छैन, दोहोरा त हामी लाइफमा त एकैछिन मैले 2 मिनट बसेको थिएँ होला, तर त्यो 2 मिनट बस्दाखेरि पनि हाम्रो दोहोरा कुरा भएन, के हो कस्तो त्यो दोहोरा कुरा भएन। मैले चाहिँ जस्ट मेरो दिदीसँग चाहिँ बोलेँ, अनि के खोइ के बारेमा बोलेँ, अनि म निस्किहालेँ कि एकै मिनटमा, त्यति मात्रै हो हामीसँग कुरा।
हजुर।
किनकि उहाँहरूले चाहिँ सुरुमा चाहिँ के भन्दै हुनुहुन्थ्यो भने हामीले यो केटीलाई चिन्दै चिन्दैनौँ होइन, उसको बारेमा हामीलाई केही पनि थाहा छैन, हाम्रो सर्कलको केटी होइन भन्ने जस्तो कुराहरू गरेको थियो कि मम ड्याडले।
हजुर। त्यस्तो भनेर त कहाँ हुँदै हुँदैन। उहाँहरूसँग एनी टाइम भनेको निरु दिदीको लाइफमा भनेको मम ड्याड नै धेरै देखिने भनेको।
हो, यही भएर चाहिँ अहिले मैले चाहिँ खेदो गर्नुको कारण हामी तिनजनाले चाहिँ यिनीहरूलाई पुरो यिनीहरूसँग केही छ क्या भित्र रहस्य केही चाहिँ, यिनीहरूले रहस्य खोल्नु नमानेको हो क्या। अहिले हामीलाई पनि यति ब्लेम गरेको छ, तपाईँहरू हाम्रो लाइफ हेर्न सक्नुहुन्छ आएर।
हजुर।
उनीहरूले हामीलाई यति खेदो गरेको छ कि हामीले पनि अभियान चलाएको, हामीले चाहिँ भोलिको दिनमा अरू निरु चाहिँ यसरी मर्नु भएन भनेर अहिले हामीले अभियान चलाउँदाखेरि उनीहरूले भन्छ हामीले चिनेकै छैन, म त टिकटकमा मात्र बोलेको, त्यस्तो के।
त्यस्तो भनेर त कहाँ हुन्छ अब, टिकटकमा बोले पनि नबोले पनि नचिनी त उहाँहरू त कुरा हुनु भएन भएन होला नि त होइन।
हजुर हजुर
नचिनजान नभई कुरा नभई त अब उहाँहरू त क्लोज भएर टिकटकमा बोल्ने यस्तो बोल्ने उस्तो बोल्ने त भएन होला नि त होइन।
हजुर
चिनेकोलाई चिनेको जानेकोलाई जानेको भन्नु नि त, यसरी भेटेको यसरी बोलेको, चिनेकै छैन जानेकै छैन भने त कता पाएँ। अब म डेली हेरिराखेको हुन्छु, मैले बाहिरबाट हेर्छु प्रायः, अब बढी छाडा बोलिहालेछ भने चाहिँ म निस्किहालेको हुन्छु। अनि त्यस पछाडि म प्रायः लाइफमा आएर बस्दैन पनि, हेरी चाहिँ राख्छु, एकछिन हेर्छु छोड्छु। अब देख्नु त देखेको हो नि त, मैले पनि त देखेको छु। अब उहाँले नचिन्ने नजान्ने नै हो भने अब त्यो इटरी न्युजमा त्यो उहाँले त्यो पहिलोचोटि उहाँहरूको भिडियो निरुको भिडियो आउँदाखेरि कमेन्ट पनि उहाँ मम ड्याडले गर्नुभएको छ, छोड्नुहुन्न कि के यस्तालाई छोड्नुहुन्न कि के भनेर कमेन्ट गर्नुभएको छ।
हजुर हजुर।
नचिनेको नजानेको कसरी म्यासेज आएर त्यहाँनिर आएर चाहिँ कमेन्ट गर्नुभयो।
यिनीहरूलाई भित्री केही थाहा छ कि, त्यही भएर यिनीहरूले कुरा लुकाउनु खोज्या हो। यो पूजा, मिस पूजा, रानी डन, मम ड्याड, आर्जो अनि यिनीहरूको सर्कल चाहिँ धेरै लामो छ, यिनीहरूले नै कुरा लुकाउनु खोजेको छ। तपाईँहरूको ठाउँबाट तपाईँहरू उठ्नु, हामी सोसियल मिडियाबाट हामी छौँ, हाम्रो सपोर्टमा धेरै हुनुहुन्छ कि मान्छेहरू अहिले।
हवस्, हुन्छ।
किनभने हामीले त्यो दिनदेखिको बिहानदेखिको हामीले नै अभियान चलाएको, जम्मा 4 घन्टा सुतेर हामी रातभर ड्युटी गरेर पनि हामी यही कुराको पछि परिरहेछौँ क्या अहिलेसम्म पनि।
अनि अर्को कुरा भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ उनीहरूले चाहिँ नेपाल लास नपुगोस् होइन, किनकि नेपाल लास पुग्यो भने त्यो बहिनीको फोनमा भएको हरेक रहस्यहरू चाहिँ त्यो रहस्य नै भएर जान्छ कि भन्ने हिसाबमा चाहिँ उनीहरूले हाम्रो काममा बाधा पुर्याउन खोजिरहेको हो होइन।
हजुर हजुर हजुर
तर हाम्रो कन्ट्याक्ट भनेको चाहिँ अब एनआरएन उहाँहरूसँग भएको कारणले गर्दा हामीलाई धेरै नै सजिलो भएको छ होइन।
हजुर
त्यो बहिनीको लास चाहिँ नेपाल आइपुग्छ होइन।
हजुर।
अनि उसको फोनमा भएको कुराहरू चाहिँ हजुर,
अनि होइन सुन्नु न, मैले अचम्मको कुरा त्यो अब मान्छे मरिसक्यो अनि उसको लास चाहिँ नेपाल पठाउन नदिनुको कारण अनि त्यो बाधा ल्याउनुको कारण त केही न केही त होला नि त यसमा, कि यसमा नि केही स्वार्थ लुकेको छ कि?
यिनीहरूको भित्रभित्र केही रहस्य छ होला के, अनि त्यही भएर चाहिँ यिनीहरू बोल्नु नखोजेको।
यसमा धेरै रहस्य छ ब्रदर, यसमा धेरै रहस्य लुकेको छ।
सुरु दिन जब डेट भयो नि हाम्रो उताको पूर्वेली चेली, यो निरु चेली उयो हुने बित्तिकै मैले हेरेँ, अनि म गएर सिधा मम ड्याडलाई खोज्दै गएँ, त्यसको सर्कलको केटी हो भनेर म सिधा दादाहरू बसिरहनु भएको थियो, तपाईँहरू बस्दै गर्नु लाइफमा म आउँछु भनेर म सिधा गएँ। अनि म सिधा गएर मैले भने मेरो पूर्वको चेली मर्या रहेछ, तपाईँहरूसँग ऊ रहेछ, कन्ट्याक्ट रहेछ, तपाईँले चाहिँ मेरो चाहिँ हाम्रो चेली चाहिँ के भएर मऱ्यो मलाई भनिदिनु यति कुरा, अनि केटाको उयो मात्र खोलिदिनु, फोटो निकालिदिनु भनेको त तिमीले युट्युबमा हेरेको छौ भिडियो यताउति भनेर मैले ठिक्क त्यही टाइममा सर सर्च गरेँ, भेटिनँ क्या, त्यो भिडियो पनि भेटिनँ। अनि मैले के भने भेटेन त भनेको त सिधा केटाको होइन भेटेन पनि केटाको प्रुफ दिनु नि त, फोटोसोटो दिनु, हामी चलाउँछौँ, हामी खोज्नु सपोर्ट गर्छौँ भन्दा त सिधा ब्लक गरेर डिसी गरेर मुख छाड्छ क्या तिनीहरूले हामीलाई भनेपछि उनीहरूको भित्रभित्र केही रहस्य छ नि त।
अब ठिक छ, त्यो
अब
अनि के भन्छ जो
केटाको
मम ड्याड भनेको चाहिँ होइन ब्रदर, कस्तो खालके ऊ मान्छे हो भन्दाखेरि मम ड्याड र आर्जु भनेको चाहिँ नेपाली केटीहरूको धेरैको चरित्र हत्या गर्नु भएको छ उहाँहरूले होइन।
एनआरआई
उहाँहरूको प्रोफाइलहरू हेऱ्यो भने दुनियाँ केटीहरूको भिडियोमा होइन अश्लील अश्लील गीतहरू राखेर होइन भिडियोहरू बनाइदिएको छ। अनि कसैको आमा बाउको फोटो उठाइदिएको छ, मेरो पनि फोटो उठाएर उनीहरूले राखेर गराइरहेको हुन्छ होइन। अनि के भन्दाखेरि मलाई चाहिँ जहाँसम्म लाग्छ उनीहरूले चाहिँ निरुको लास चाहिँ नेपाल पुग्दै पुग्दैन, हामी पुग्नै दिन्नौँ भन्नुको अर्थ चाहिँ उनीहरूले चाहिँ त्यो फोनमा भएको केही रहस्य छ होइन, किनकि निरुको लासले मात्र त केही त हुँदैन होइन।
सुन्नु न, त्यो मम ड्याड भन्ने टिकटक आइडी छ नि,
हजुर,
हजुर
त्यो चाहिँ कसले चलाउँछ?
केटी मान्छेले
त्यही मम ड्याडले नै चलाउनुहुन्छ।
ड्याडीले चलाउँछ होइन।
इटरीको अरे त्यो चाहिँ
म तपाईँलाई लाइभ सेयर गरिदिन्छु, अहिले पनि लाइभमै हुनुहुन्छ उहाँहरू, राइनी र सबै हुनुहुन्छ। उहाँले एउटा कुरा मृतकको दिदीको कि बहिनी त्यहाँ हुनुहुन्छ है, सुन्नु भएको छ दिदी है, के भन्दै थियो तपाईँको त्यहाँको जुन बिचरा निरु दिदी हुनुहुन्थ्यो, निरु दिदीको साउनी जहाँको अर्बाबसँग उहाँको तपाईँको कुरा भएको छ
साउनीसँग
छैन छैन।
अनि घरको फ्यामिलीको कुरा भएको छैन।
एउटा कुरा सुन्नु ल सिस्टर, हिजो नेपाल एम्बेसीले फोन गरे कि नै हजुरहरूलाई? एनआरआईमा कुरा हिजैबाट चलिसकेको छ, यहाँबाट जब मैले मेसेज गरिदिएदेखि।
फोन त कुरा त भएको छैन। एकजना एकराज सङ्ग्रौला भन्ने चाहिँ उता कुवेतमै हुनुहुन्छ, हाम्रो भेना पनि पढ्नुहुन्छ उहाँ। अनि उहाँले चाहिँ नम्बर, यो नम्बर हो, उहाँ अफिसको ठुलै मान्छे हुनुहुन्छ, अहिले चाहिँ नेपालमा हुनुहुन्छ कि के भन्नुभयो। अनि मैले एड गरेर अनि म चाहिँ यस्तो यस्तो गङ्गाको बहिनी हो, मृतकको बहिनी हो म चाहिँ, अनि यस्तो यस्तो भयो के कारणले भनेर उहाँले सोध्नुभयो। यस्तो यस्तो कारणले उहाँको मृत्यु भएको हो भनेर भन्नुभयो। ए ए के भनेर उहाँले टिपाउनु भयो होइन। हवस् तपाईँलाई खबर गर्दै गर्छौँ भनेर भन्नुभयो।
हजुर
त्यस पछाडि फेरि उहाँ एकराज सङ्ग्रौलाले फेरि हिजो नै नम्बर एमबिसीको हो, उता म्यासेज गर, उता उहाँहरू भ्याउनुहुन्न होला, धेरै बिजी हुनुहुन्छ, म चाहिँ यस्तो यस्तो उहाँले नम्बर दिनुभएको हो, म चाहिँ मृतकको बहिनी हो भनेर तिमीले एउटा भोइस मेसेज छोडिराख भनेर भन्नुभयो। मैले भोइस मेसेज छोडेको छु, उहाँले हेर्नुभएको थिएन अहिले अघि बिहानसम्म।
सिस्टर यहाँ सुन्नु न, यो मम ड्याड भन्ने चाहिँ टिकटक चाहिँ कहाँबाट सञ्चालन भइरहेको छ, सञ्चालित भइरहेको छ?
हजुर,
कुवेतबाट।
कुवेतबाट।
सबै उहाँहरू ग्रुपै कुवेतमा हुनुहुन्छ?
हजुर, म्याक्सिमम् उनीहरू कुवेतमै छन् होइन, उनीहरू पनि इलिगल्ली कुवेतमा बसिरहेको छ होइन।
सुन्नु म भनिदिन्छु, हाल कुवेतमा हुनुहुन्छ उहाँ चाहिँ, लेडिज हुनुहुन्छ, हाल कुवेतमा, घर पूर्वै अरे इटरी भन्न सुन्नुमा आएको छ होइन, इटरीको चेली हुनुहुँदो रहेछ। उहाँलाई एकचोटि यो लाइफमा ल्याएर राम्रोसँगले उसलाई चाहिँ सबक सिकाउनै पर्ने भएको छ।
होइन, अब सबक हामीले सिकाएर
लाइभ
इटरीको कहाँ हो? हामी त
हुँदैन होइन।
तपाईँलाई पनि होइन।
इटरी कुना कुना थाहा हुन्छ नि
इटरीकै हो, हामी पनि इटरी कहाँ रहेछ होइन, र चाहिँ लास पठाउनुमा किन बाधा पुऱ्याएको रहेछ उनीहरूले, यो पनि हामी होइन।
एउटा कुरा मैले भन्न चाहेँ है, एउटा कुरा। अनि मृतकको दिदी हुनुहुन्छ नि होइन, तपाईँले भन्नुभयो कुरा गरेको छैन साउनीसँग, केही भएको छ। उनीहरूले के भन्ने, भर्खरै राइनी डनले भन्यो, मैले क्लिप पनि रेकर्ड गरेर राखेको छु बाहिरबाट। उसले चाहिँ राइनीले चाहिँ साउनीसँग कुरा गरेको अरे त्यहाँको म्यामसँग, म्यामले चाहिँ पैसा सैसा केही पनि पर्दैन, हामी आफै गर्ने हो, तर लास्ट आउन चाहिँ टाइम लाग्छ भनेर भन्यो अरे।
हजुर।
ल कसरी?
त्यस्तो। खै यहाँ हामीसँग कुरा भएको छैन त्यस्तो।
ए यस्तो यस्तो रानी डन भनेको मसँग एड छ फेसबुकमा।
रानी डन चाहिँ मसँग एड हुनुहुन्छ। अस्ति त मैले नै सोधेको, त्यो म मर्छु भनेर लास्ट कल त मलाई गर्नुभएको थियो नि त। अनि त्यो न्युज हालेको भोलिपल्ट उस त्यो मान्छे कन्ट्याक्टमा आयो कि छैन बहिनी भनेर सोध्नुभयो। नाइ आउनुभएको छैन, मसँग त किन आउनुहुन्छ र, आयो भने तपाईँसँग आउने हो कन्ट्याक्टमा मैले भने। अनि त्यो मिडियाको मान्छेलाई कल गर भनेर भन्नुभयो। अहिले रिसिभ गरिरहनु भएको छैन दिदी, टेन्सन नगर्दै गर्नु, केही समयपछि तपाईँसँग कुरा गराइदिन्छु मैले भन्दाखेरि। अनि एकैछिनबाट मैले अलिकति फ्री छ, अलिकति टाइम छ, अलिक अलिक गरिहाल भन्नुभयो। अनि फेरि फोन उठाइन। अनि त्यस पछाडि चाहिँ अनि म मर्दैछु, अब म बाँच्दिनँ, यो राजाले गर्दाखेरि हो भनेर भन्नुभयो। त्यस्तो कुरा नगर्नु, छोराछोरी छ, यताउता छ, त्यसो भनेर हुँदैन, पैसा उसलाई जसरी भने असुल्नुपर्छ, तपाईँलाई के गरेको छ कसो गरेको छ पुलिस थाना जानुपर्छ, मिडिया लिएर भए पनि त्यसलाई उसको सजाय दिलाउनुपर्छ, तपाईँलाई अब के अन्याय गरेको छ त्यसको न्याय पाउनुहुन्छ तपाईँले, मैले भनेर भन्दाखेरि अनि लास्ट कल यस भनेर फोन काट्नुभयो। अनि मैले उता त्यस पछाडि मृतकको दिदीलाई पनि मैले ठुलो दिदी साल दिदीलाई माइली दिदीलाई कल गरेँ, यस्तो यस्तो भन्दै हुनुहुन्छ दिदीले, तपाईँले सम्झाउनु त भनेर भन्दाखेरि उहाँको फोन एकैछिन उठाएर ल छोराछोरी तेरो जिम्मामा छ है अब भनेर भन्नुभयो भन्नुहुँदै थियो। त्यस पछाडि मैले रानी डनलाई फोन गरेँ। अनि रानी डनलाई मैले फोन गर्दाखेरि रानी डन र निरु त साथी साथी हो, त्यो मलाई थाहा छ, पहिला हाम्रो घरमा पनि भेट भएको थियो होइन, साथी साथी हो। अनि मैले भने नाना तपाईँ त उतै हुनुहुन्छ, तपाईँले भनेको सुन्छ होला, मैले उता सम्झाइदिनु त भनेर एउटा भोइस मेसेज गरेँ, कल पनि गरेँ जस्तो, कल चाहिँ रिसिभ गर्नु भएन, अनि बिजी हुनुहुन्थ्यो होला। अनि त्यस पछाडि चाहिँ अनि भरे मरिसके पछाडि चाहिँ अनि भरे यस्तो यस्तो घटना भयो, फोन उठाइराखेको छैन भने पछाडि मृत्यु भइसके पछाडि चाहिँ अनि ड्राइभरलाई फोन गरेर सोद्धाखेरि हामीले चाहिँ उसको दिदीहरूलाई बोलायौँ यहाँ, भरे ड्राइभरलाई फोन गरेर ड्राइभरले गएर हेर्दाखेरि चाहिँ लास बितिसक्नु भएको रहेछ। अनि हामीले छोएनौँ, अनि पुलिसले लिएर गएको छ भनेर आयो समाचार भनेर भन्नुभयो। अनि ठिकै छ नि त, त्यसो भने मृतक अब नेपाल पठाउँछ पठाउँदैन के को त्यसको लागि के गर्ने हामीलाई त केही थाहा छैन, बुझिदिँदै गर्नु दिदी भनेर, हुन्छ ठिकै छ भनेर भन्नुभयो। त्यस पछाडि चाहिँ अनि भरे भरे मिडियाहरू आउनुहुन्छ होला, केही कुराहरू कसरी जोडिएको थियो, उहाँसँग कसरी कन्ट्याक्ट भएको थियो, राजासँग कहाँबाट कन्ट्याक्ट भएको थियो भनेर चाहिँ तपाईँले थोरै केही जानकारी दिनु ल भनेर भन्दाखेरि हुन्छ ठिकै छ भनेर भन्नुभएको थियो। त्यस पछाडि चाहिँ हाम्रो कुरा चाहिँ भएको छैन।
त्यही त उहाँले चाहिँ यो कुरामा उहाँले बुझ्दाखेरि उहाँहरूले चाहिँ लास्ट चाहिँ मलाई आउनु नदिने।
त्यो रानी डन भन्ने चाहिँ कहाँको?
रानी डन भन्ने त यता झापातिरको होला।
अनि उसको चाहिँ त्यहाँ साउनीसँग कुरा हुन्छ त?
पहिला उनीहरू एकै ठाउँ काम गरेको पहिला।
मलाई अघि लाइभमा तपाईँलाई पठाइदिन्छु, साउनीसँग कुरा भएको अरे, साउनीलाई कल गरेको, साउनीले चाहिँ पैसा कुरा गरेर रानी डनी मम्मीले पैसा उठाइदिने कुरा गर्दा चाहिँ उनीहरूले चाहिँ पर्दैन, यहाँ चन्दा उठाइरहेको छन् भनेर त्यो हाम्रो कुराहरू सुनेर चाहिँ अनि उनीहरूले चाहिँ कुरा सोधेछ, उनले चाहिँ पर्दैन पर्दैन अनि उनले भनेको यति राम्रो रहेछ साउनीहरू भनेर गोविन्दले भन्दै थियो, अनि पैसा पर्दैन भन्यो, त्यसैले हामी आफै गर्छौँ, अनि त्यसपछि लास्ट चाहिँ आउन टाइम लाग्छ अरे, लास्ट चाहिँ आउन धेरै टाइम लाग्छ भनेर भन्यो अरे।
यस्तो हो, यहाँ सुन्नु न, त्यो
कस्तो कुरा हो
ल लास्ट आउन जतिसुकै टाइम लागोस् कि।
यस्तो हो कि सर सुन्नु न, तपाईँहरूले पनि अभियान चलाउँदाखेरि चाहिँ सर यस्तो गरिदिनुहोस् न, यो छोरी चेलीहरू भोलिको दिनमा चाहिँ यस्तो हुनु नपरोस् भनेर एउटा तपाईँहरूले पनि यो आवाज चाहिँ उठाइदिनु पऱ्यो क्या मिडियाकर्मीहरूले पनि।
एकछिन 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 नानी, एकछिन नानी।
हजुर
अनि हाम्रो चेलीहरू यसरी आज एउटा निरु मरेको छिन्, भोलिको दिनमा अरू निरु चाहिँ यो मम ड्याड अनि यो मिस पूजा यो आर्जुको हातमा चाहिँ कोही पनि चेली नपरोस्, यिनीहरूलाई चाहिँ कानुन बमोजिमको कारबाही पनि हो क्या, म चाहिँ यही माग गर्छु।
सुन्नु न, अब ठिक छ, यो विषय मैले बुझेँ कि हाम्रो के अरे यो लास आउने विषयमा हाम्रो मेन कुरो त यही छ होइन।
अनि किन? हजुर हजुर,
लास आउने कुरामा चाहिँ अब कहिले आउने अनि साउनीले पठाउने हो कि बा बाहिरबाट कुरा गर्नुपर्ने हो कि भन्ने कुरामा चाहिँ र ठिकै छ, साउनी नै जिम्मेवारी भएर लास पठायो भने एउटा कुरा एउटा पाटो भयो होइन। अब लास मात्रै आएर पनि भएन नि त, हामीले त यहाँ प्रत्यक्ष उहाँको चाहिँ घरमा गएर त्यहाँको वास्तविक कुरा के हो कसो सब बुझेको छौँ क्या।
हजुर
अनि बरु भर्सक हजुरले जति के कसो सहयोग सङ्कलन भयो भने त्यो रकमले कमसेकम एटलिस्ट नानीहरू त पढ्छन् होइन भन्ने मेरो कुरा हो।
हजुर हजुर
अब के अरे यता लास त आइपुगेर, अब लास आइपुगेपछि त्यो लास काठमाडौँसम्म आइपुग्यो, काठमाडौँदेखि यता इलामसम्म लिएर आउँदा कति पैसा चाहिन्छ होइन, त्यो पनि अवस्था छैन क्या खास भन्नुपर्दाखेरि।
हजुर।
र म यदि भन्छु तपाईँहरूले
त्यो
होइन यो के सर, तपाईँ अहिले हाम्रो उहाँ दाईसँग कुरा गर्नुहोस्, जो मैले नम्बर दिन्छु इन्द्रनारायणको दाईसँग, उहाँहरूले तपाईँहरूलाई 100% सपोर्ट गर्नुहुन्छ हर कुरामा है। अनि हाम्रो साइडबाट हामीले पनि 100% हामी पनि सपोर्ट गर्छौँ।
हजुर र म अर्को कुरा त हजुरहरूलाई के भन्न चाहन्छु भने हजुरहरूले त्यहाँ डोनेसन कलेक्सन गर्दै गर्दाखेरि है कसैले चाहिँ यताउति के भन्यो, यो भन्यो, त्यो भन्यो, फल्ना भन्यो, यो भन्यो, त्यो त त्यो पछि नलाग्नु होला।
हजुर हजुर
तपाईँले यो चाहिँ के अरे एउटा गङ्गामाया राईको को लागि चाहिँ मृतक गङ्गामाया राईको छोराछोरीको लागि जुन पैसा उठाउँदै हुनुहुन्छ त्यो प्रत्येकको हिसाब रिपोर्टहरू राख्नु होला।
हजुर
हामीले यस्तो कामहरू धेरै गरिसक्यौँ र हामी जहिले पनि कामहरू गर्दा प्रत्यक्ष रूपमा पारदर्शी रूपमा गर्ने गर्छौँ होइन। कसले कति पठायो, कहाँबाट पठायो, ठेगाना शुद्ध खुलाएर हामीले चाहिँ भिडियोहरू पनि प्रसारण गर्ने गर्छौँ है। र त्यो विषयमा चाहिँ हजुरहरू एकदम ढुक्क हुनुहोला र एटलिस्ट त्यहाँ कुवेतमा हुनुहुने र यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवा जो कोहीले पनि यी साना साना टुहुरा नानीहरूको लागि तपाईँले गर्नुभएको थोरै थोरै रकमले यी नानीहरूको भविष्य बनाउन सकिन्छ।
हजुर सर।
आमा मरेर गयो गयो होइन, अब त्यो फर्काएर ल्याउन त सकिन्न, तर एटलिस्ट ती नानीहरूको भविष्य चाहिँ हामीले उज्जवल बनाइदिन सकिन्छ। तपाईँहरूले कहाँ कहाँबाट सकेको सहयोगहरू गरिदिनु होला भनेर म विनम्र अनुरोध पनि गर्न चाहन्छु। र हजुरहरू पनि त्यहाँबाट डोनेसनहरू कलेक्सन गर्दै गर्दाखेरि चाहिँ त्यो रिपोर्टहरू दिनु होला। म हजुरहरूलाई एकाउन्ट नम्बर दिन्छु भने यहाँ भिडियोको स्क्रिनमा पनि हामी एकाउन्ट नम्बर राखिदिनेछौँ होइन। र भोलिको दिनमा चाहिँ यी नानीहरूको पढाइ लेखाइको लागि चाहिँ के कति रकमहरू आउँछ हामी त्यो सम्पूर्ण विवरण चाहिँ सार्वजनिक गरेर हामी हस्तान्तरण गर्छौँ है त।
हस् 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 ब्रदर।
है यो विषयमा चाहिँ ढुक्क रहनु होला।
हस् सर हस्।
हजुर।
अनि अर्को कुरा मैले के भन्न चाहेँ भन्दाखेरि जुन यो मम ड्याड आर्जुहरूले चाहिँ टिकटक लाइभमा बसेर होइन सो लाइभ भन्ने एउटा प्रोग्रामहरू चलाउँछ जहाँ चाहिँ केटीहरूले अश्लील हरकतहरू गर्छन् होइन, यो कुराहरू पनि टिकटकबाट हटाउनुपर्छ भनेर हामीले यो अभियानको हाम्रो पहिलो हाम्रो शर्त भनेकै यही हो कि टिकटकबाट चाहिँ यो अश्लील हरकतहरू गर्ने यो ग्रुप जुन छ होइन, यो ग्रुपहरू हट्नु पर्यो होइन, यो कुराहरू बन्द गर्नु पर्यो।
एक दुईवटा कोइनको नाममा पैसाको नाममा चाहिँ
यसरी एउटा चेलीले, एउटा कोही केटी मान्छेले होइन 400-500 रुपियाँ 1000-1200 रुपियाँको लागि आफ्नो गुप्त अङ्गहरू देखाएर यसरी पैसाहरू कमाउने बाटोहरू यो मम ड्याड र आर्जुले बनाइरहेको छ होइन। यो कुराहरू चाहिँ एकदम रूपमा यो विकृति फैलाउने कुराहरू चाहिँ एकदमै बन्द गर्नुपर्छ सर होइन, नभए भने हामीले भोलि आउने पिँढीलाई पनि हामीले बचाउन चाहिँ सक्दैनौँ होला फेरि, किन यो मम ड्याडहरू जस्तो मान्छे।
भनेपछि त्यो मम ड्याड भन्ने आइडीले चाहिँ त्यो अरू मान्छे, अरू महिला दिदीबहिनीहरूलाई चाहिँ त्यो ग्रुपमा जोइन गराउने अनि त्यसपछि
भिसी भन्दो रहेछ कि सर, क्विन माग्ने, भिसी भनेर क्विन माग्ने, अनि त्यस पछाडि केटीहरूलाई हरकतहरू गर्नु लाउने, यिनीहरू एकदम नराम्रो हरकतहरू गर्ने कि हेर्नै नसकिन्छ कि।
केटाहरूसँग मिलाइदिने, जसरी यो केटाहरूलाई चाहिँ केटीसँग मिलाइदिने
हामी नेपाली हो नि, हामीले त हेर्नै सकिन्न कि यस्तो कुराहरू।
कता गयो भन्ने हुन्छ। दिने मान्छेलाई पनि त्यो एकजना मृतकको कोही आफन्तहरू टिकटकमा जोडिएपछि लाइभमा जोडिएपछि हामीलाई पत्ता चाहिँ हामी चाहिँ दर्शकले चाहिँ ल हो रहेछ भनेर चाहिँ हामी सहयोग गर्न चाहिँ मजासँग सक्छौँ भनेर भन्नुभयो कि। त्यही भएर चाहिँ अब कतिले लालचना लगाए पैसा खायो भनेर नक्कली विषय रसिदहरू टिकटकमा हालिदिएको छैन है, मेरो नाम लिएर याजना भनेर विनाशकारी भनेर पैसा खायो भनेर नक्कली रसिद हालिदिएको छ।
ठिक छ। यहाँ म
अहिलेसम्म हामीले एक रुपियाँ पैसा पनि उठाएको छैनौँ होइन।
ओके, यो विषयमा तपाईँहरू चिन्ता नगर्नु होला।
त्यस्तो त्यस्तो लालचनाहरू आयो, त्यही भएर एकजना
र यहाँ प्रत्यक्ष उहाँ मृतकको बहिनी हुनुहुन्छ, उहाँसँग यहाँ म अहिले एकछिनमा नम्बर छोडिदिइरहेको छु, उहाँसँग समन्वय गर्नुहोस् होइन।
हजुर।
र पैसा चाहिँ डाइरेक्ट मृतकको बहिनीको, अब नानीहरूको एकाउन्ट त छैन अहिले, मृतकको बहिनीको एकाउन्टमा लगाइराख्दा पनि भयो।
हजुर
अनि भोलि बरु त्यो नानीहरूको चाहिँ एकाउन्ट कहाँ खोल्ने कसो गर्ने त्यो प्रक्रिया हामी मिलाउँला।
हजुर।
अनि त्यसपछि त्यहाँ एकाउन्टमा कति अब पैसा सहयोग उठ्नु चाहिँ पर्यो क्या, बाँकी प्रक्रिया त हामी जसरी पनि गरिहाल्छौँ उनीहरूको भविष्यको लागि।
यस्तो हो सर, हामी 100% उठाउनु सपोर्ट गर्छौँ होइन, तर कस्तो भने हामीसँग एकजना फ्यामिलीको मेम्बर चाहिँ कन्ट्याक्टमा आइदिनु पऱ्यो कि, किन हामीले अहिले एकदम धेरै ब्लेम गरेछ। हामीले पैसा दिन्छु भन्ने मान्छेलाई पनि हामीले पनि होल्ड गराएको छ क्या, उसको फ्यामिली नभेटी हामी पैसा लिँदैनौँ भनेर हामीले नै होल्ड गरायो।
ओके ओके ओके, त्यसको लागि टेन्सन नगर्नु होला, त्यसको लागि टेन्सन नगर्नु होला।
दिन्छु भनेर त दुई तिन चेलीहरूले भन्दा। हजुर
हुन्छ हुन्छ सर।
ल हुन्छ, मलाई हाम्रो त्यहाँ एनआरएनको दाइ को हुनुहुन्छ उहाँसँग मलाई एकचोटि कन्ट्याक्ट गराइदिनुहोस् त। के नाम हो?
हजुरको मैले इनबक्समा नम्बर पठाइदिएको छु,
ए अँ,
भन्नुहोस् न। एउटा बहिनीले नम्बर, उहाँले आफै बुझ्नुहुन्छ, म पत्रकार हो, बहिनीले नम्बर दिएको भन्नुहोस्, उहाँले आफै मेरो यथार्थ बुझ्नुहुन्छ, उहाँलाई सबै थाहा छ। उहाँ दाइ चाहिँ हाम्रो आफ्नै दाइ पर्नुहुन्छ कि मेरो।
ए अँ, हुन्छ हुन्छ, के नाम हो उहाँको?
अलरेडी टिका भन्नु न, टिका दाइ तिलक।
ए हस् हस्, हुन्छ। ल म तपाईँहरूसँग यति नै कुरा राखेँ है, र भरे हामी यो भिडियो पनि प्रसारण गर्छौँ।
हस्।
र म अन्तमा सबैजनालाई भन्न चाहन्छु, उहाँहरूको वास्तविक परिवारमा घरमा पुगेर हेर्दाखेरि त्यो घरमा साँचो भन्नुपर्दा ती साना साना नानीहरू मात्र बस्छन्, अरू कोही बस्दैन। र ती साना साना नानीहरू बस्दै गर्दाखेरि आमाले बाउले बेला बेलामा महिना महिनामा पैसा पठाइदिँदै गर्दाखेरि उनीहरूले त्यसरी नै खाएर पढ्दै गरेको मान्छे हो। अब श्रीमानले कमायो यता ऋण तिर्ने, श्रीमतीले कमायो बच्चा बच्ची पढ्ने हेर्ने कुरा थियो। अब अहिले के भइदियो भने श्रीमती मरिसक्यो, अब श्रीमानले भन्छ मेरो महिनाको 25,000ले यो नानीहरूलाई कसरी पढाउनु, मैले ऋण कसरी तिर्ने भन्ने खालको कुराहरू गर्नुभयो। हिजो गुवा गुवा पनि रुनुभयो। र अर्को कुरो, यो उहाँहरू हामीसँग प्रत्यक्ष जोडिनु भएको छ अहिले कुवेतबाट र सबैजनालाई म अनुरोध गर्न चाहन्छु कि यी साना साना टुहुरा नानीहरूलाई आफ्नो तर्फबाट सकेको सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु है। अन्तमा तपाईँ केही भन्नु छ?
मलाई चाहिँ कस्तो के भन्नु छ भने होइन, अब राजा भन्ने कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ होइन, कि उहाँसँग के अरू अरू यता म सब मेरो भनाइ चाहिँ के भन्यो भने अब राजा भन्नेले आश्वासन देखाउनु भयो, म बिहे गर्छु तिमीसँग होइन, म तिमीसँग जिन्दगी कटाउँछु भनेर अब बच्चा बच्चीलाई पनि बुवा भन्ने भन्ने भन्दै भन्नु लाउनु भयो होइन।
हजुर, उहाँ सबैजनासँग भनिदिनु होला।
अब केटाकेटी त अब त्यो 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 अलिक ठुलो छैन, ठुलो त अब अलिकति बुद्धि आइगएको छ होइन। अब म त उसले त बोल्नु मानेन भनेर म त बोल्न मानेन, मलाई त यस्तो मलाई रिस उठ्छ, मैले कराई पनि दिएको थिएँ, म बोलेन पनि भनेर उसको भनाइ आयो। अनि उहाँको मम्मीले पनि त्यसै भन्नुभयो, अनि सानो कान्छीसँग चाहिँ बोल्नु खोजिरहेको छ भनेर यसो ग्रुपमा जोडिराख्नु भयो क्या। अनि त्यही कारणले अब अहिले उहाँले आश्वासनहरू देखाएर पैसाहरू पनि अब हिजो त्यो कुरामा चाहिँ रेकर्ड 4,20,000, तर त्यो उहाँले चाहिँ त्यति किन भन्नुभयो त्यति मात्रै होइन, तर मलाई चाहिँ के भन्नुभयो भने मलाई चाहिँ थाहा भएको 4,75,000 चाहिँ मलाई थाहा भइसकेको थियो होइन।
4,20,000 त रेकर्डै रहेछ त।
अब दिदीले त मलाई सबै कुरा सेयर गर्नुहुन्छ नि त, 4,75,000 चाहिँ मैले दिइसकेको छु भनेर भन्नुभयो। अनि त्यस पछाडि त्यसको अलिक दिन पछाडि मलाई एकचोटि पैसा पठाउनु भयो होइन, एकचोटि चाहिँ माथि पठाउनु भएछ। गएको एक वर्ष अलिकति क्रस भयो होला, बुवाको मुख हेर्ने पछाडि जानुभएको, बुवाको मुख हेर्ने त एक दुई महिना गइसक्यो नि त, लगभग एक वर्ष अलिकति क्रस भइसकेको होला गएको। मलाई एकचोटि पठाउनु भयो यहाँनिर, अनि एकचोटि चाहिँ माथि दाइलाई पठाउनु भएछ। पठाउनु भएको भनेको त्यति मात्रै पैसा हो होइन। अनि 4,75,000 त मलाई भन्नुभएको थियो, अब त्यो नदेखाउनु भएको होला उहाँको तर्फबाट खर्च है भनेर चाहिँ त्यो नपठाउनु भएको होला। अनि यताबाट मैले 20,000 हालिदिएको, त्यो त पेपर छैन, त्यो त कुरै गर्नु भएन उहाँले होइन। अनि पछाडि पनि यता पठाउँदाखेरि 27,000, ए उताको खै कति चाहिँ पठा भनेर भनेको थियो, तर मैले अलिकति बढी पैसा हालिदिएछु भनेर पेपर मलाई 27,000को पठाइदिएको थियो। तर त्यो मेरो फोन बिग्रेर त्यो अब कता के भयो भयो मसँग छैन त्यो कुरा। अनि मलाई 27,000 पठाइदिएको छु उता भन्दाखेरि समथिङ 5 लाख क्रसै भइसकेको थियो क्या उहाँलाई दिएको पैसाहरू।
त्यो बाबु राजा भन्नेलाई
समथिङ 5 लाख क्रसै भइसकेको थियो। तर अब उहाँले हजुर
ठिकै छ। अब यो विषयमा नि हामी कानुनी प्रक्रियादेखि लिएर त्यो बाबु राजालाई कसरी चाहिँ कानुनको दायरामा ल्याउने र पैसा कसरी उठाउने विषयमा भन्ने विषयमा चाहिँ
पैसा त हुनै, अब उहाँले त पैसा त चलाएको पैसा दिनु त दिनु पर्यो होइन। अब
होइन, त्यो हामी त्यो कानुनी प्रक्रिया अर्को पाटो रह्यो कि त्यो हामीले प्रोसेस पनि गरिसकेका छौँ। अब अहिले उहाँहरूसँग हुनुहुन्छ नि कुवेतमा जोडिनु भएको छ, उहाँहरूले
हजुर
अनि मैले हामीले सुन्नमा आएको चाहिँ
चाहिँ
सर हामी कुवेतबाट होइन नि सर, हामी कुवेतको पनि, हामी अरू अरू देशको हो।
हिजो राति चाहिँ
ए अरू अरू देशबाट हुनुहुन्छ होइन?
हिजो हजुर,
कुवेत कता कताबाट हुनुहुन्छ? कुन कुन देशबाट हुनुहुन्छ हजुरहरू?
म चाहिँ अस्ट्रेलियाबाट छु।
हजुर हजुर,
म चाहिँ हाल कतारबाट हो।
हजुर,
ए हजुर,
अनि
म चाहिँ आबुधाबीबाट।
आबुधाबीबाट हुनुहुन्छ उहाँहरू। अब उहाँहरूले चाहिँ यी नानीहरूको बिजोग अवस्था देखेर होइन केही सहयोग रकमहरू उहाँहरूले कलेक्सन गर्दै हुनुहुँदो रहेछ।
हजुर,
त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन।
हजुर,
अब सानो सानो नानीहरू छ होइन, तपाईँहरूले अब आफ्नो छोरी चेली सम्झेर, आफ्नो बहिनी सम्झेर, आफ्नो परिवार सम्झेर, फ्यामिली सम्झेर तपाईँहरूले यति यति सोच्नु, यति गर्नु नै तपाईँहरूको लागि ठुलो धेरै अब मेरो तर्फबाट धेरै धेरै धन्यवाद होइन।
र यो भिडियो हेर्नुहुन्छ भने कसैले सहयोग पनि गर्न चाहनुहुन्छ भने
कसैले सहयोग गर्न चाहनु
अनि मैले सुन्नमा आएको त्यो केटाले हिजो राति कल गरेको थियो अरे तपाईँहरूलाई घरमा।
हिजो राति चाहिँ मेरो दिदीलाई चाहिँ अस्तिको दिन राति फ्रेन्ड रिक्वेस्ट पठाउनु भएछ होइन। अनि हिजो चाहिँ डाइरेक्ट कल गर्नुभएछ दिदीले, तर त्यो वास्ता गर्नु भएन। अनि त्यो भिडियो लागेको बेलुका चाहिँ फेरि मृतकको दिदीलाई फोन गर्नुभएको रहेछ। अनि फोन गर्नु हुँदाखेरि समथिङ ए 4 लाख 3.5 लाख 20 हजार मानिलिउँ 4.5 लाख त्यस्तै त्यस्तै कुरा भएछ।
3 लाख र 4.5 लाख भन्नुभयो।
तपाईँ हामीलाई चाहिएको भनेको पैसा होइन नि त, पैसा भन्दा ठुलो त अहिले उसले त ऊ त जेल जानुपर्छ हत्केडी लाएर, किनकि बच्चाहरूलाई त्यस्तो टुरो बनाएको छ, त्यसलाई पैसा मात्रै दिएर हुन्छ, त्यसले त बाचुन्जेलसम्म बच्चाहरूलाई पढाइ लेखाइ पनि गर्नुपर्छ।
त्यही मेरो भनाइ पनि त्यही हो होइन। पैसा त अब उसले चलाएको चाहियो चाहियो नि हो पैसा होइन।
हजुर।
अब त्यो नानीहरूको भविष्य हो अब होइन, नानीहरूको भविष्य कसरी बनाउँछ त्यो उसको हात। अब हामीले त अब उसलाई उयो गर्ने हो नि त, उसले गर्नुपर्छ, उसले हेर्नुपर्छ होइन। अब त्यो अहिले दिदीले उसले त्यसरी आश्वासन नदेखाइकन उयो नगरेको भए उसले पैसा मात्रै एउटा मानवताको हिसाबले पैसा मात्रै सापट्टि काटेको थियो भने त्यो पैसाको लागि त मरेको होइन नि त मेरो दिदी त, पैसाको लागि मरेको होइन।
हजुर
उसले अब ऊ बाँचेको थियो भने उसले यस्तो आश्वासन नदेखाएको भए त केटाकेटीहरू उसले आफै हेर्थ्यो नि त। उसको मम्मीले जसो जसो दुःख गरेर उसको बाबाले हेरेको थियो, मम्मीले हेरेको थियो, ऋणपान दुःख भनेको सबैलाई हुन्छ होइन, तर पनि उसले गरेको थियो।
हजुर,
अब उसले गर्नुपर्छ होइन, अब उसले गर्नुपर्छ। अब ऊ कता छ, के छ, कुन ठाउँमा छ भन्ने कुरा अब पत्ता लाग्दैछ, फोन पत्ता पनि लाग्दैछ यो ठाउँमा यो ठाउँमा भनेर।
100%।
म चाहिँ के भन्छु भने अब तपाईँ राम्रोसँग कन्ट्याक्टमा आउनु होला होइन, राम्रोसँग कन्ट्याक्टमा आउनु होला। अब कति कति के लाग्छ क्षतिपूर्तिहरू तपाईँले सबै कुरा गर्नु म त्यही भन्छु होइन। तपाईँले गर्नु, तपाईँले जसरी अब उयो सुरुमा उयो कदम चाल्नु भएको थियो त्यो अब त्यसरी नै तपाईँले पनि भोग्नु होला होइन। अब म त त्यही भन्छु होइन। अब केटाकेटीहरू हजुर
अनि बहिनी त्यो सरी, त्यो जुन केटाले फोन गरेको छ उसको नम्बर र फेसबुकको आइडी हामीलाई पनि उपलब्ध गराइदेऊ न है।
हस् हुन्छ। मैले सोधी खोजी गरेको, मैले उसको उहाँसँग कन्ट्याक्ट पनि मैले सुरुमा अस्ति फोनमा बोल्दाखेरि तिमीलाई किन चाहियो, तिमी को हो र तेस्रो पर्सन त होइन नि त, म बहिनी हो नि त, सोधी खोजी गर्नु पाएन त।
होइन, यो कन्ट्याक्टको विषयमा तपाईँ टेन्सन नगर्नु र हामीले अरू कुराहरू पनि धेरै कुराहरू प्रोसेसहरू अगाडि बढाइसकेका छौँ र हामी कार्यक्रम यति नै राख्छौँ होइन। र अन्तमा फेरि पनि भन्न चाहन्छु हजुर,
सर एकैछिन है, मैले सानो कुरा मैले उहाँको बहिनीसँग एकछिन कुरा गर्न चाहेको छु ल।
हजुर हजुर भन्नुहोस्।
हेलो, सुन्नु न, तपाईँले ल मृतक त्यो जुन केटा छ त्यो केटालाई त कारबाही क्षतिपूर्ति सबै त्यो हामी सक्दो है।
हजुर
अनि तपाईँलाई यो विषयमा, यो मम ड्याडको विषयमा चाहिँ तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर।
यो विषयमा चाहिँ तपाईँलाई के लाग्छ?
अब मम ड्याडलाई मैले के भन्न चाहेँ भने अब हिजोको दिनमा उहाँहरू सँगै टिकटकमा चलाउनु भएको थियो, उहाँ पनि नेपाली चेली नै हुनुहुन्छ होइन। नेपाली चेली भएर नेपाली चेलीको त्यस्तो बेहाल अब कुवेतको ठाउँमा भइराखेको छ, साथ सपोर्ट गर्नुपर्ने ठाउँमा होइन उहाँले त्यसरी भन्नु चाहिँ एकदम गलत हो होइन। अब उहाँले चाहिँ अब त्यस्तो चाहिँ नभन्नुपर्ने हो। अब त्यसरी चाहिँ किन गर्नुभयो, के कारणले अब त्यसरी हामी अब अघि हजुरले कुरा गर्नुभयो नि त, अब त्यस्तो कारण चाहिँ अब किन गर्नु, के कारणले त्यसरी बोल्नुभयो होइन। अब त्यस्तो चाहिँ अब केही रहस्य छ र त होला त्यसरी बोल्नुभयो, नत्र भने सँगैको साथी अब हिजो चिनेको मान्छेहरू हामीले हिजो चिनेको दुई दिन चिनेकोलाई त माया लाग्छ भने उहाँहरू त गएको यत्रो समय यत्रो टाइम भयो उहाँहरू कुरा गरेको कुरा भएको, किन उहाँहरूले त्यस्तो कुरा गर्यो भन्ने आशंका चाहिँ आयो मलाई पनि होइन अहिले कुरा सुन्दाखेरि चाहिँ।
तर एउटा कुरा नि, त्यो मम ड्याडदेखि लिएर अरू जो कोही छ नि तेस्रो पर्सन हो क्या। अब यहाँ स्वयं मृतकको बहिनी फ्यामिली सबैजनाले चाहिँ लागि परिरहेको छ, हामीसँग पैसा छैन सर सहयोग गर्नु होला भनेर भनिराख्नु भएको छ। अनि उनीहरू चाहिँ बाटो बिचमा बाटो भएर चाहिँ सहयोग नगर्नु, सबै कुरा हामी मिलाइसकेका छौँ भन्ने व्यक्ति चाहिँ को हो क्या? मलाई अचम्म चाहिँ यो लागिरहेको छ क्या।
त्यो मम ड्याड भन्ने हो होइन, उसले चाहिँ अहिले पनि लाइभमा बसेर,
हामीसँग कन्ट्याक्टै छैन, उहाँहरूलाई त्यत्तिकै सजिलो त्यत्तिकै त्यसरी बोल्न पाउनुहुन्न होइन, त्यत्तिकै
उनीहरूले लाइभमा बसेर होइन के भनिरहेको छ भने
हामी त आवाज उठाएको अहिले उनीहरूको हिजो उनीहरूलाई राम्रो भन्नेले पनि अहिले उनीहरूलाई के भनेछ भने साथी मलाई तिमीहरूले किन आवाज उठाएनस्, यिनीहरूले सपोर्टमा छैनस् भन्ने कुरा भएकोले गर्दा उनीहरूले चाहिँ खालि भन्छ तिमीहरूले पैसा खाने, तिमीहरूले नाटक गरेको, पैसा खाने नाटक गरेको।
पैसा खान खोजेको हो।
हामी पैसा खाने भए सर हजुरहरूसँग हामी कन्ट्याक्ट गर्थ्यौँ भन्नु त कतिचोटि मैले हजुरलाई कल गरेको छ, घटना घटेको दिन पनि हजुरलाई सर हाम्रो पूर्वमा यस्तो यस्तो भएको पूर्वेल चेरी भनेर मैले फोन गरेको थिएँ नि हजुरलाई, याद छ सर?
हो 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 हो, याद छ याद छ।
इभन उनीहरूले होइन मेरो फोटोमा राखेर होइन म नै राजा हो भनेर पनि उनीहरूले त्यस्तो गरिरहेको छन् कि आर्जु भन्नेले उसको फेसबुकमा होइन।
होइन, त्यो राजा भन्ने कहाँ छ के छ त्यो हामी सबै थाहा भइसकेको कुरा हो कि यो विषय नजाउँ।
हजुर हजुर
जस हामीले चाहिँ जस राजाको एटलिस्ट सबै डिटेल्स थाहा भइसक्यो क्या, हामीले चाहिँ यतिसम्म चाहिँ पत्ता लगाइसक्यौँ, त्यसको लागि तपाईँ टेन्सन नगर्नु होला। उहाँ त्यो राजा भन्ने व्यक्तिलाई कसरी कानुनी दायरामा ल्याउने भन्ने विषयमा चाहिँ कसरी अगाडि बढ्ने प्रक्रिया कसरी चाल्ने भन्ने विषयमा पनि छलफल भइरहेको छ।
तपाईँहरूले उहाँ दाईसँग कन्ट्याक्ट गर्नुहोस्, जो मैले हजुरलाई इनमा नम्बर पठाइदिएको छु उहाँसँग कुरा गर्नुहोस्, उहाँले हजुरलाई होल टोटल भनिदिनुहुन्छ कि कुन प्रक्रिया चल्दाखेरि चाहिँ के। हिजै मलाई भनिदियो हुन्थ्यो तर मैले बुझिनँ र मैले आफै हजुर आफै कुरा गर्नुहोस् दादा, म नम्बर दिन्छु, उहाँहरूले तपाईँलाई फोन गर्नुहुन्छ, उहाँहरूले तपाईँले भनेअनुसार चल्नुहुन्छ भन्दै मैले भनेको छु क्या।
ए ए हुन्छ
उहाँ एना नारायण हुनुहुन्छ नि त, उहाँसँग कुरा गर्नुहोस्, उहाँले हजुरलाई सबै कुरा भनिदिनुहुन्छ है
हुन्छ हुन्छ
हस्
प्रक्रियाहरू, किनभने हामी पनि यति धेरै बुझेको छैन यस्तो कुराहरू सर।
हुन्छ हुन्छ।
ए हुन्छ हुन्छ, ल समय दिनुभयो, धन्यवाद छ हजुरहरूलाई र सहयोगको लागि धेरैभन्दा धेरै धन्यवाद।
हजुर।
र हजुरहरू सबै चारैवटा देशमा हुनुहुँदो रहेछ होइन, त्यहाँ आसपास सबैजना नेपाली दाजुभाइ दिदीबहिनी सबैजनालाई चाहिँ यी मृतक गङ्गामाया राईको छोराछोरीको भविष्यको लागि र उहाँको लास नेपालसम्म ल्याउनको लागि चाहिँ सहयोग, आर्थिक सहयोग चाहिँ अब गर्नुपर्ने अवस्था आएको कारणले गर्दा केही सहयोगको रकमहरू चाहिँ त्यहाँनिर अभियानहरू चालिदिनु होला भन्न चाहन्छु है हजुरहरूलाई।
हस् हस् सर, त्यसको
हुन्छ
हस् हस्, धन्यवाद सर
हुन्छ हस्
हस्।
तपाईँलाई समयको लागि है, सब कुराहरू।
सर, हामीले एकाउन्ट नम्बर अनि हजुर हामीसँग कन्ट्याक्टमा भइदिइरहनु पर्ने हुन्छ है फेरि यसको लागि।
ए हुन्छ हुन्छ, म टचमै हुन्छु तपाईँहरूसँग।
हुन्छ, हस्।
र एकजना चाहिँ मृतकको आफन्त पनि हामीसँग टिकटक लाइभमा जोडिएको भए चाहिँ, एकजना मृतकको कोही आफन्त चाहिँ त्यो दिदीको चाहिँ टिकटक लाइभमा जोडिएको भए चाहिँ हाम्रो अब दिनेहरू हुन्छ नि, जुन पैसा
उहाँको टिकटकको नम्बर है फ्यामिलीको।
ए अँ हुन्छ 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 हुन्छ, त्यसको लागि ए हुन्छ, त्यसको लागि चिन्ता नगर्नु, म अहिले यही ग्रुपमा उहाँको नम्बर एड गरिदिन्छु ल म।
दिनेहरू मान्छेहरू हुन्छ, उहाँहरूको सजिलो हुन्थ्यो हामीलाई है।
ए हुन्छ,
ए हस् हस् हस्, हुन्छ,
हस्
हुन्छ सर, हुन्छ।
धन्यवाद।
हस् त सर, हस्, धन्यवाद है, धेरै धन्यवाद।
हस् हुन्छ।
हस्।